नमस्कार, म उपेन्द्र पौडेल, उपसचिव, युवा श्रम तथा रोजगार मन्त्रालय। हाल चाहिँ म युवा श्रम तथा रोजगार मन्त्रालयको कमान्ड सेन्टरमा कार्यरत छु। कमान्ड सेन्टरले वैदेशिक रोजगारको सिलसिलामा ठगिएका, लुटिएका, अन्यायमा परेका, अत्याचारमा परेका र कुनै पनि अप्ठ्यारोमा परेका पीडित मजदुरहरूको ग्रिभान्सेसहरू अथवा पीडा, दर्द, वेदना सुन्ने काम गर्छ र त्यो एउटा डेडिकेटेड शाखाको रूपमा अहिले त्यो शाखाले काम गरेको अवस्था छ। हामी करिब 6 जना कर्मचारी, राष्ट्र सेवक कर्मचारीहरू त्यो शाखामा कार्यरत छौँ। वैदेशिक रोजगारीमा गएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जसले जुन शर्तमा उल्लेख भएको शर्त अनुसारको काम र तलब नपाएको अवस्थाका गुनासाहरू धेरै आउने गर्छन्। स्वदेशकै हकमा पनि कतिपय म्यानपावरहरूले कानुनले तोकेभन्दा बढी सेवा शुल्क अथवा चाहिँ रकम कलम लिएको भन्ने गुनासाहरू आउँछन्। त्यस्ता गुनासाहरूलाई हाम्रो टिमले इन्टायरली चाहिँ प्रोएक्टिभ म्यानरका साथ चाहिँ एड्रेस गर्नलाई पहल गर्छ। एड्रेस गर्ने सिलसिलामा रिलेभेन्ट अथोरिटीहरू, अब वैदेशिक रोजगार विभागले एड्रेस गर्नुपर्ने हो भने वैदेशिक रोजगार विभागमा फरवार्ड गरिदिन्छौँ। श्रम विभागले एड्रेस गर्नुपर्ने हो भने श्रम विभागमा फरवार्ड गरिदिन्छौँ। सम्बन्धित कन्सर्न चाहिँ नि डिप्लोमेटिक मिसनले एड्रेस गर्नुपर्ने हो भने तत्तत् मिसनमा फरवार्ड गरिदिन्छौँ र मन्त्रालयबाटै हाम्रै तहबाट सेटलमेन्ट हुनुपर्ने कुराहरू छन् भने माननीय मन्त्रीज्यूलाई जाहेर गरेर मन्त्रीको आदेश निर्देशन अनुसार प्रोएक्टिभ म्यानरका साथ हामीले काम गरेको अवस्था छ। र यो गठन भएको करिब एक सवा महिना भयो। एक सवा महिनाको अन्तरालमा करिब 1200 प्लस जति उजुरीहरू अथवा ग्रिभान्सेसहरू अथवा गुनासाहरू हामीले एड्रेस गरिसकेको अवस्था छ। Thank you so much. नमस्कार।